सशस्त्र प्रहरीले तपाईँ यत्तिकै ठेलेर लडाइदिइरहेको छ, बङ्गै लड्यो। ताप्लेजुङको मुगलुङमा रुख काट्यो, त्यस पछाडि हाम्रो मान्छे काट्यो। अब यो कसले जिम्मा लिने हो? यो रुख काट्ने, मान्छे काट्ने, अब कसले जिम्मा लिने हो यसको? यो राज्यले यो घटनाको जिम्मा लिनुपर्छ, म त्यो भन्न चाहन्छु।
ताप्लेजुङमा पाथिभरा जानको लागि केबलकार बनाउने विषयमा निकै विवाद भयो भने त्यहाँ ज्यान मार्ने तरिकाले खुकुरी पनि प्रहार भयो। ताप्लेजुङमा काटाकाट भयो। केबलकार बन्नुपर्छ या बन्नु पर्दैन?
बन्नुपर्छ, तर त्यसको सबै प्रक्रिया पुऱ्याएर बनाउनुपर्छ। पनि यहाँ सुन्नुहोस्, कुनै पनि काम गर्दा, कुनै पनि विकास गर्दा जबरजस्ती चाहिँ बनाउन मिल्दैन है। फेरि बनाउनु पर्छ, विकास चाहिन्छ। जस्तै एउटा बाटो म खोल्दैछु, त्यहाँ कसैको घर पर्छ भने त्यो घरको व्यक्तिलाई सहमति, धेरै कुराहरू प्रक्रिया पुऱ्याउनुपर्छ नि त बनाउँदाखेरि। तर यहाँ चाहिँ हिजोको घटना चाहिँ कस्तो देखियो, जेसुकै भन्नु न, जङ्गलमा पनि जे पाए त्यो गर्न पाइन्छ त?
त्यहाँ त घर छैन नि त, जङ्गलै मात्रै छ नि त।
पाइँदैन नि, जनताको सहमति चाहिँदैन। वन जङ्गल कसको? हाम्रो धन होइन। त्यहाँ गुराँस घारी छ, फुल होइन।
किन चाहिँ पहिला चाहिँ त्यहाँको गुराँसहरू काटे त?
गुराँस कसले काटे? गुराँस त त्यो त बनाउने पक्षले जबरजस्ती चाहिँ एकतान्त्रिक चाहिँ तपाईँको चाहिँ कानुन लाएर शासन लगाएर चाहिँ काटिएको, जबरजस्ती काटिएको देखिन्छ नि त।
काटिसकेको छ नि योभन्दा पहिला।
त्यो त जबरजस्ती काटिएको नि त। त्यो त एकदम काटाकाट मारामा त्यहाँ त एउटा मानवीय क्षति भयो नि त, एउटा मान्छे हताहत हुने सम्भावना देखियो। हिजो एकजना चाहिँ साथीको चाहिँ यति खप्पै पुरै काटेको छ। भन्दाखेरि प्रहरी प्रशासन लाएर चाहिँ जबरजस्ती डोजर लगाएर चाहिँ होइन, जबरजस्ती गर्न पाइन्छ कुनै काम सहमति बिना?
त्यहाँ त त्यहाँका स्थानीय त्यहाँ निकै विज्ञहरूले पनि होइन र त्यहाँका स्थानीयवासीले पनि केबलकार बन्नु हुँदैन, केबलकार कुनै हालतमा यहाँ चाहिँदैन भन्छन् त।
कुनै डिपिआर पनि सहमति बिना गर्न मिल्दैन। विकास हुनुपर्छ होइन, त्यो राम्रो कुरा हो। म अझै त भन्दैछु त, सुन्नु न, यहाँ सुन्नु न, त्यो कुरो ठिकै हो कि रोजी।
त्यहाँको रोजीरोटीको कुरा छिन्ने भयो भन्ने कुरा आएछ त।
म के भन्दैछु त, त्यहाँ बिना सहमति नबनाउनु नि त, किन बनाउनु पर्यो, किन जबरजस्ती गर्नु पर्यो राज्यले? त्यो हिजो जबरजस्तीको नतिजा त त्यो हो नि त। एक केन्द्रिक शासन लादेर प्रहरी परिचालन गरेर चाहिँ जबरजस्ती त्यहाँ मिसिन लाएर चाहिँ खन्न लाग्दा चाहिँ हिजो दुई पक्ष झडप भएको छ। त्यहाँ चाहिँ एकजना हाम्रो साथीको चाहिँ पुरै काटिएको छ होइन।
कसले काटेको थियो?
त्यो चाहिँ अब के त भन्दाखेरि त्यहाँ चाहिँ अब त्यो ढकाल भन्ने वर्गको मान्छेले चाहिँ अब चाहिँ त्यो काट्नु लगायो, त्यहाँनिर युज गर्यो।
कसले काटेको थियो? काट्ने मान्छे किन पक्राउ परेन अहिलेसम्म?
अब एक पक्ष चाहिँ कसरी जुदायो भने एउटा पक्ष बनाउने, अर्को पक्ष रोक्ने, त्यो पक्ष दुईवटा झडप हुनुभयो हिजो। अनि झडप भएर चाहिँ हिजो त्यो घटना चाहिँ घटेको हो क्या।
खुकुरी प्रहार झन् यस्तोमा लागेछ, टाउकोमा लागेको मान्छे मर्थ्यो होला होइन?
म
र अहिलेसम्म चाहिँ त्यो मान्छे किन पक्राउ परेको छैन? यो
त्यहाँ एक किसिम जबरजस्ती काम गर्न खोजिरहेको छ कि राज्यले, बुझ्नु भएन? त्यो नहुनु हुँदैन, अब त्यो रोक्नुपर्छ। अब जुन हिजो घटना चाहिँ जुन देखियो नि, अब रोक्नुपर्छ, अब त्यहाँ बनाउनु दिनु हुँदैन। किन भनेदेखि त्यहाँ कुनै पनि संरचना बनाउँदाखेरि त्यहाँ मानवीय क्षति हुन्छ नि, त्यो राम्रो कुरा होइन, त्यो रोक्नुपर्छ राज्यले, रोकिनुपर्छ त्यो।
किन विकास भएको राम्रो होइन त?
अब बनाउनु दिनु हुँदैन, होइन होइन, त्यो होइन, रोक्नुपर्छ। किन भन्दा त्यहाँ रोकिनुपर्छ, त्यहाँ त मानवीय क्षति हुन्छ नि त, त्यहाँ त हताहत हुन्छ, मानवीय क्षति हुन्छ, कुनै पनि कुरो मानवीय क्षति हुन्छ त्यसलाई रोक्नु राम्रो हो, बुझ्नु भएन? कुनै पनि निर्माण गर्दाखेरि, कुनै चाहिँ डिपिआर कुनै विकासको काम गर्दाखेरि पनि त्यहाँ त अब रिसर्च गरेरै रोक्न खोजेको होला नि त त्यहाँको बुद्धिजीवीले। त्यसै त रिसर्च गरेको छैन, रिसर्च गरेर बोलिरहेको छ होइन।
तपाईँ चाहिँ के भयो? तपाईँ कुन पक्षमा हुनुहुन्छ?
मेरो पक्षमा त मैले रोक्नु पर्यो, अब रोक्नुपर्छ त्यहाँ। हिजोको जुन घटना देखेँ, हिजोको त्यो दृश्यले होइन, विकास विरोधी भन्नु मिल्दैन, मैले तपाईँलाई भनिसकेँ त।
तपाईँ विकास विरोधी हो त उसो भए?
कुनै पनि विकास गर्दाखेरि यदि जनताको सहमति बिना काम गर्छ भने त्यो जबरजस्ती गर्नु हुँदैन। के भने त्यहाँ चाहिँ एउटा घटना घट्छ, त्यो भोलि त्यसको चाहिँ नतिजा राम्रो आउँदैन कि, त्यो चाहिँ नेगेटिभ हुन्छ त्यहाँ। हिजो भएन त, हिजो कस्तो
तपाईँ चाहिँ यो विषयमा चाहिँ जुन प्रशासनलाई चाहिँ के भन्न चाहनुहुन्छ? जुन चाहिँ हिजो चाहिँ दिनदहाडे रूपमा खुकुरी प्रहार गर्यो, अहिलेसम्म पक्राउ परेको छैन।
सुन्नु न, प्रशासनको तपाईँ के कुरा गर्नुहुन्छ हौ? नेपाल कानुनको तपाईँ फेरि कानुनतिर कानुनको कुरै न, नेपालमा कानुनै छैन। अनि अब अपराधीहरू खुल्ला हिँडिराखेको छ, अब तपाईँ के कानुनको कुरा गर्नुहुन्छ? अब पक्रिने कुरा गर्नुहुन्छ, ती प्रहरीलाई नै यसरी ठेलेर चाहिँ तपाईँको लडाइदिइरहेको छ तिनीहरू, सशस्त्र प्रहरी लडेको दृश्य त्यो छर्लङ्गै देखिन्छ त्यो भिडियोमा। भने अब तपाईँले त्यो कानुनको के कुरा गर्नुहुन्छ? कानुन त नेपालमा छँदै छैन। त्यहाँ हेरिराखेको छु मैले, सशस्त्र प्रहरीलाई तपाईँ यत्तिकै ठेलेर लडाइदिइरहेको छ, बङ्गै लड्यो। अब एउटा कुरो हो, नेपाल प्रहरीको युनिफर्म लगाएको छ, कानुनको चाहिँ एउटा के त भन्दाखेरि चाहिँ एउटा चिन्ह लाएर हिँडेर चाहिँ एउटा सुरक्षा, जनताको सुरक्षाको लागि खट्ने मान्छेलाई हात लाएर ठेलेर लडाइदिँदाखेरि पनि केही गर्न नसक्नु भनेको त्यो के हो? त्यो चाहिँ एउटा लाजत्मक कुरा पनि हो।
लाजा
र अर्को कुरो के त भन्दा नेताको प्रहरी पनि झोले नै हो क्या, झोले त हो त।
प्रहरीलाई झोले भन्नु मिल्दैन।
अनि अब किन झोले होइन त? यदि म प्रहरी र मैले जिम्मेवार लिएको छैन जनताको सुरक्षामा, जनता काटाकाट पर्दाखेरि त्यहाँनिर एकजना व्यक्तिले पुलिसलाई पनि ठेल्दैछ, दिनदाडा खुकुरी पुलिसको अगाडि निकालिराखेको छ भने प्रहरीले के हेरेर बस्यो त? सुरक्षाको कसम खाएर चाहिँ, कसमको डोरी बाँधेर म सुरक्षा दिन्छु भनेर चाहिँ कसम खाएर चाहिँ हिँड्या मान्छेले हिजो चाहिँ दिन डाँडा यसरी पुलिसको अगाडि खुकुरी निकाल्दा प्रहरीले के हेरिबसेछ? कारवाही गर्नु पर्दैन, त्यसलाई पाता फर्काउनु पर्दैन, त्यसलाई लगाएर कानुनी कारवाही गर्नु पर्दैन।
प्रहरी प्रशासन तैनात थिए, त्यत्रो ठुलो भिडमा खुकुरी दिनधाडै निकालेको दृश्य पनि देखिएको छ।
म तपाईँलाई भन्दैछु त, प्रहरी भनेको नि यहाँ सुन्नु न, प्रहरी म तपाईँलाई एउटा सबैभन्दा पहिला प्रहरी भनेको सत्य सेवा सुरक्षणको एउटा कसमको डोरी बाँधेर नेपाल सरकारबाट पाएको एउटा युनिफर्म र उसलाई हतियार के को लागि दिएको? चरा मार्नुको लागि दिएको हतियार? उसलाई हतियार चाहिँ चरा हान्नुको लागि दिएको हो। जब कि उसलाई यहाँ सुन्नु, जब कि उसको अगाडि खुकुरी निकालेर चाहिँ हठात मान्छे काट्छ भने प्रहरीले के हेरेर बस्ने?
त्यसो नभन्नु,
घिउ जमाएर बस्ने, हातमा हतियार समातेर बसिराख्ने? कारवाही गर्नु पर्दैन?
आदेश त पालना गर्नु पर्यो नि त।
कस्तो आदेश भन्नुभएको तपाईँले? प्रहरीको अगाडि खुकुरी देखाउँदा भनेपछि त्यो खुकुरी भनेको राम्रो कुरा हो? जनताको मासमा कसैले खुकुरी देखाएर मान्छे काट्छ भने प्रशासन मुखदर्शक भएर हेरिबस्ने? अनि यस्ता चाहिँ प्रहरीको चाहिँ के सुरक्षाको आशा गर्नु भन्नु न तपाईँ आफै।
अब ल ठिक छ, अब यो सुन्नु न, अब यो के अरे केबल कार त्यहाँ बन्दाखेरि त धेरै फाइदाको कुरा थियो होला होइन, विकास हुन्छ, मान्छेहरू आउने जाने उयो हुन्छ होइन। र अर्को कुरो विकास भइसक, जुन ठाउँमा विकास हुन्छ त्यो ठाउँमा त्यसै पनि अलिकति डेभलप भएर आउँछ।
सुन्नु सुन्नु, तपाईँले यहाँ सुन्नु न, विकासको बारेमा मैले अघि भनिसकेँ, त्यो विकासको बारेमा तपाईँ नदोहोऱ्याउनुहोस् कि अब सक्यो यो कुरा। यहाँ सुन्नुहोस्, काहीँ काहीँ विवाद हुन्छ भने त्यसलाई रोक्नुपर्छ, त्यो छोडिदिनुहोस्, त्यो अब त्यो रोक्नुपर्छ त्यो, किनभने त्यहाँनिर अब यही तरिकाले यसरी गयो भने चाहिँ त्यहाँ अर्को पनि ठुलो घटना घट्न सक्छ, घट्छ। किनभने एक पक्ष होइन, रोक्नुपर्छ, त्यो बनाउनु हुँदैन, विवाद आयो भने बनाउनु हुँदैन।
भनेपछि तपाईँ रोक्ने पक्षमा अब बनाउनै हुँदैन।
अनि एउटा उदाहरण यहीँ हेर्नु न त, सुन्नु न, त्यो जङ्गल यहाँ सुन्नु न, म एउटा सानो तपाईँलाई थोरै प्रसङ्ग बदलेर यहीँ धरानको विषय थोरै जोडेर, तिनीहरू हाम्रो पञ्चकन्या जङ्गलमा त्यहाँ डिपिआर तयार गरेर एडिबीले खनिसकेको थियो नि त, रुखहरू ढाल्यो होइन, त्यहाँ त रोके, विभिन्न दलहरू गएर रोके, हाम्रो पहिचानवादी साथी रोके होइन।
होइन, त्यो विवाद आएको कुरालाई त समस्याको समाधान छ नि त, बसेर छलफल।
त्यहाँ चाहिँ अब के त भन्दा त्यहाँ खनेर जङ्गल बिगार्नु हुँदैन होइन। त्यहाँ प्रहरीले एकचोटि डोजर लगाएर जबरजस्ती पनि गर्यो तर सकेन क्या, त्यहाँ फेरि अझै जबरजस्ती गरेर क्या त्यहाँ घटना घट्थ्यो, घटना कुनै मानवीय क्षति भएन, त्यो राम्रो भयो क्या। अब त्यो रोकियो नि त, राम्रो भयो। अरू विकल्प खोज्नु पऱ्यो क्या, अरू विकल्प खोज्नु पऱ्यो नि त। त्यहाँ केवल कारै राख्नुपर्छ भन्ने छैन त। त्यहाँ चाहिँ कतिपय भक्तजनले रमाउँदै हिँडिरहेका छन्, अझै पनि कति भक्तजनले मलाई के दुई चारजनाकोबाट आज धरानमा सुने मैले, केबल कार हिजो काटा काटा थियो, किन केबल कार राख्नु पऱ्यो, हामी कति आनन्द भएछ घुम्दै घुम्दै जाने, कति राम्रो भएछ पैदल यात्री होइन, किन त्यहाँ व्यापार अखडा बनाउने, किन कमिसनको खेल गर्ने होइन। ग्लोबल आर्मीले त तपाईँको त्यो चन्द्रगिरीमा उसैले बनाएको होइन, उसै केबल कार होइन। आज त्यही ग्लोबल आर्मीले फेरि त्यहाँ पनि कमाउनु खोजिरहेको छ, कमाउ धन्दा हो। त्यही कारणले किन रोक्दैछ त भन्ने कुरोमा त्यहाँ आज एउटा पक्ष बनाउने अर्को पक्ष बनाउने होइन भनेर यति काटाकाट गर्छ नि, त्यो पैसा त्यो चाहिँ रोक्नुपर्छ, यो कार्य रोक्नुपर्छ।
भनेपछि धार्मिक स्थलमा केबल कार बनाउनेको नाममा उनीहरूले कमाउ धन्दा बनाउन खोजेको हो त।
अनि कमाउ धन्दा होइन त, कमाउ धन्दा होइन त, ग्लोबल आर्मीले कमाउँदैन त, उसलाई कमाउ धन्दा त गर्नु त गर्नु खोजिरहेको।
तर भक्तजनको सुविधा पनि त भयो नि त।
यहाँ सुन्नु न, त्यो मैले बुझेँ कि कुनै मैले अहिले भने कुनै कुरो त्यहाँ विवादको कुरा आयो क्या, विवाद त्यति हुन्छ भने यहाँ सुन्नु, यहाँ त विवाद होइन नि त, यहाँ त विवाद मात्रै होइन, त्यो त रणभूमि पो त, त्यो त विवाद नहुने, त्यो त एउटा रणभूमि देखियो क्या, विवाद मात्रै होइन।
विवाद हुन्छ कि विवाद हुन्छ, जुनसुकै ठाउँमा विवाद समस्याको समाधान छ त्यो बस।
त्यो जुन चाहिँ अझै पाथिभरा स्थल चाहिँ जुन चाहिँ एउटा चाहिँ निर्माण गर्ने ठाउँमा त एउटा विवाद रणभूमि जस्तो देख्यो, रणभूमि भइरहेको छ त्यहाँ पुरै मारामार। जब खुकुरी निकालेर काटाकाट भइराखेको छ, प्रहरीलाई ठेलेर लडिरहेको छ, हतियारसँग लडिराखेको छ है, त्यहाँ त अहिले त केही पनि भएको छैन, केही घाइते भए होइन, मान्छे मानवीय क्षति भएन। अब यही तरिकाले राज्यले यति जबरजस्ती गरेर अगाडि चलाउँछ भने चाहिँ मानवीय क्षति पनि हुन्छ, भोलि अप्ठ्यारो हुन्छ।
भनेपछि अब त्यो केबल कार बनाउने जुन प्रोजेक्ट रोक्नु पर्यो।
रोक्नुपर्छ, त्यो
यसको समस्याको समाधान त्यही हो,
रोक्नुपर्छ, जबरजस्ती गर्नु हुँदैन, जबरजस्तीको नतिजा राम्रो हुँदैन, राम्रो हुँदैन, भएन पनि नि त।
राम्रो हुँदैन।
हिजो तपाईँको एउटा भाइको एउटा साथीको यत्रो काटेको खप्पै काटेको छ, अब कसले जिम्मा लिने त्यो? राज्यले जिम्मा लिनु परेन?
राज्यले जिम्मा लिनुपर्छ भन्ने सबैको माग हो, तर जसले हतियार प्रहार गरे त्यो व्यक्ति त जघन्य अपराध गरेको हो नि त,
हो, मैले त्यही भन्दैछु त। जब एउटा सुरक्षाको घेरामाथि कोही मान्छे काटिन्छ, कुनै मान्छे कुटाइ खान्छ, कुनै मान्छेलाई मारिन्छ भने त्यहाँ चाहिँ सुरक्षाको कुनै पनि सहानुभूति हुँदैन क्या जनतालाई।
भ्यालु भएन।
सुरक्षा मैले पाएँ भनेर। म चाहिँ एउटा कुरो के छ नि, हिजो घटना हेर्दा चाहिँ जुन ताप्लेजुङको प्रहरी प्रशासन त्यहाँको सिडिओलाई पनि म यहाँबाट के भन्न चाहन्छु भने, तपाईँ ताप्लेजुङको सिडिओ, तपाईँ एउटा प्रशासनको प्रमुख, तपाईँले हिजोको त्यो घटना हेर्दाखेरि त्यो खुकुरी निकालेर त्यहाँ मान्छे काटिन्छ चाहिँ तपाईँले चाहिँ के हेरेर बस्नु भएको त? मैले तपाईँलाई मिडियातर्फ भन्छु, तपाईँ चाहिँ एउटा शान्ति सुरक्षाको चाहिँ एउटा बिल्ला भिरेर एउटा जनताको चाहिँ सेवा गर्छु भनेर कसम खाएर हिँडेको मान्छेले हिजो त्यहाँ हतियार निकाल्दाखेरि, हतियार निकालेर प्रशासनमाथि हातपात गरेर चाहिँ त्यहाँ मान्छे काटिरहँदाखेरि चाहिँ तपाईँहरूले के हेरेर बस्नु भएको छ? अनि तपाईँले चाहिँ अहिले सुरक्षा दिन्छु भनेर चाहिँ तपाईँ त्यहाँ जबरजस्ती डिपिआर तयार गरेर यदि बनाउनुहुन्छ भने भोलि फेरि अर्को घटना घट्यो भने त्यहाँ राज्य जिम्मा लिनुपर्छ राज्यले, र प्रशासन दोषी हुन्छ त्यहाँनिर, र प्रशासनले चाहिँ त्यसको क्षति चाहिँ पूर्ति चाहिँ तिर्नुपर्छ।
हिजोको जुन घटनाको जुन रिसर्च गर्दाखेरि हिजोको जुन देखियो नि, जुन चाहिँ प्रशासनमाथि हात लाउने, खुकुरी चाहिँ ती प्रशासनको अगाडि निकाल्ने होइन, त्यो तपाईँलाई कस्तो लाग्छ त हिजोको दृश्य? त्यो ठिकै हो? तपाईँ अड्कलबाजी गर्नु ठिकै हो त्यो हिजोको दृश्य?
त्यो हेर्दा त गुन्डागर्दी तरिकाको छ होइन?
त्यो त गुन्डागर्दी भन्दा त्यो त महागुन्डागर्दी हो, त्यो त गुन्डागर्दी मात्रै, त्यसलाई चाहिँ महागुन्डागर्दी हो।
र धेरैको क्वेसन यही छ, झडपमा जसले खुकुरी प्रहार गरे त्यो मान्छे भिडियोमा पनि देखिएको छ भन्ने खालको कुरा पनि आएको छ र जसले खुकुरी प्रहार गरे उसलाई किन प्रहरीले पक्राउ गरेको छैन भन्ने त धेरैको क्वेसन रह्यो। तर त्यहाँ केबल कार बन्नुपर्छ या पर्दैन भन्ने विषयमा हामीले अरू पनि केही त्यहाँका स्थानीयवासी र केही बुद्धिजीवीसँग पनि सोध्यौँ। कतिले पर्छ भने, कतिले पर्दैन भने आफ्नो आफ्नो तर्क दिए। तसर्थ तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला। तपाईँलाई के कस्तो लाग्छ, त्यहाँ केबल कार बन्नुपर्छ या पर्दैन? आफ्नो विचार राख्नुहोस्। बन्नुपर्छ भन्नेले पनि भन्नुहोला र बन्नु पर्दैन भन्नेले पनि भन्नुहोला। र अब अन्तमा छौँ होइन, त्यहाँका चाहिँ आम स्थानीयवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ जुन ताप्लेजुङमा?
होइन, मैले जुन चाहिँ त उहाँहरूले रोकिराख्नु भएको छ है, उहाँले किन रोक्नुभयो त?
हजुर।
तपाईँले रिसर्च गरेर रोक्नु भयो होला होइन। अब तपाईँले अघि एउटा कुरा जोड्नुभयो, कतिको के अरे व्यापार व्यवसायहरू मऱ्यो, कसैको पेट गयो होइन, समस्या विभिन्न समस्या छ, त्यहाँ बिना समस्याले त रोक्नु खोजेन नि त उनीहरूले होइन, पेट मऱ्यो, कसैको व्यवसाय मरे होइन,
होइन, पेट त्यो के अरे व्यापार व्यवसाय गयो, सुन्नु न, व्यापार व्यवसाय गयो, कसैको चाहिँ अब त्यो रोजीरोटीको कुरा आयो भन्ने खालको कुरा आयो होइन।
रोजी गयो। हो
तर यदि विकास जुन ठाउँमा हुन्छ त्यहाँ त्यो अब अवश्य पनि अरू पनि रोजगारीको सिर्जना त अरू पनि होला नि त।
होइन, सुन्नु न, यहाँ सुन्नु न, हरेक कुरामा राज्य गम्भीर हुनुपर्छ क्या, बुझ्नु भएन? त्यति सजिलो हचकको तालमा सबै कामहरू गर्नु हुँदैन, सबै कुरो जनतालाई किन सहमति गराएर काम गर्नु राम्रो। हिजो जुन चाहिँ घटना घट्यो एउटा होइन, त्यो घटना चाहिँ फेरि अब फेरि नदोहोरियोस् भन्न चाहन्छु क्या म। यदि अब त्यो जोडिएर राज्यले फेरि यति जबरजस्ती प्रशासन लादेर चाहिँ कानुन लादेर चाहिँ अब प्रहरी बल लाएर चाहिँ म जबरजस्ती गर्छु भनेर चाहिँ यदि उहाँले गर्नु खोज्यो भने त्यसको नतिजा घातक हुनसक्छ।
भनेपछि राज्य एकदम समय
हिजो चाहिँ एउटा के त भनेर घाइते मात्रै भयो नि त मान्छे। अब एक पक्ष त बलियो भएर उभिएको छ त्यहाँनिर, म गर्नै दिनँ भने, अब अर्को पक्ष चाहिँ निर्माण गरेरै छाड्छु भने, अब यो जुन चाहिँ यो जुन अवस्था छ, जुन चाहिँ एक पक्ष गर्छु भने एक पक्ष गर्दिनँ भन्ने, यो दुई पक्ष चाहिँ जुन रहेको छ, यो पक्ष त अब यसलाई चाहिँ यो काम रोकेन भने त तपाईँ यहाँ त घटना ठुलो घट्छ होइन। एउटा तपाईँको नि अड्कलबाजी या मेरो अड्कल जो मैले गर्दा पनि यो चाहिँ यसरी जबरजस्ती राज्यले हिजो त के त भने जबरजस्ती हो नि त होइन, डोजर लगाएर गए, अब गर्न हुँदैन। अब सिडिओलाई पत्र पनि दिएको रहेछ होइन, डेलिगेसन गएको रहेछ, रोकिदिनु, हामी केबल कार बनाउनु दिँदैनौँ होइन। कारण किन नदिने, के के भयो त उहाँहरूको पनि माग होला होइन। राज्यले जबरजस्ती गर्यो भने चाहिँ हिजोको जस्तो घटना चाहिँ फेरि दोहोरिन सक्छ, मैले सचेत गराएको। अनि यस्तो खालको घटना हुन्छ भने यो निर्माण कार्य रोक्नुपर्छ है, रोक्नुपर्छ। जे जस्तो अवस्था छ पाथिभरा मन्दिर त्यही अवस्थामा रहोस् होइन, किनभने त्यो एउटा पाथिभरा भनेको चाहिँ ताप्लेजुङको प्रसिद्ध अब धार्मिक नेपालको पूर्वको सबैभन्दा प्रसिद्ध धार्मिक स्थल हो होइन।
धार्मिक स्थल हो।
जुन चाहिँ अर्ग्यानिक अहिले धेरै कुराहरू भएको छ, अहिले अर्ग्यानिक भइरहेको छ हाम्रो, किन केबल कार राख्नु, किन चाहिँ पैसा कमाउ धन्दा गर्नु, किन चाहिँ के अरे बिचौलियाहरूलाई चाहिँ त्यो केबल कार राखेर किन पैसा खानु दिने? हाम्रो चाहिँ अर्ग्यानिक मन्दिरमा हिँड्दै जाने, हामी हिँड्दै आउने भन्ने कतिपय त्यो पक्ष पनि छ होइन। अब तपाईँले एउटा कुरा भन्नुभयो, विकासको कुरा भन्नु, विकास चाहिन्छ, मैले अघि पनि भने, तर विकास चाहिन्छ भन्दैमा अब विकास गर्दा गर्दै तपाईँको बाटोमा चाहिँ तपाईँको घर बिचमा पऱ्यो भने तपाईँलाई क्षतिपूर्ति नदिएर हटाइदिने जबरजस्ती राज्य लाएर भएन नि त, त्यो सहमति चाहियो।
भनेपछि तपाईँको कुराअनुसार विकास नचाहिने होइन, विकास चाहिन्छ। तर जुन धार्मिक जुन एउटा हिस्ट्री छ त्यहाँ होइन, एउटा धार्मिक स्थल छ, त्यसको एउटा सभ्यता, त्यसको एउटा पहिचान चाहिँ विकासको नाममा नमेटियोस् भन्ने तपाईँको कुरा।
मेरो भनाइ त्यही त। अब जुन अवस्थाले अहिले गइरहेको छ पाथिभरामा हामी हिँड्दै जान्छौँ होइन, कतिपय घुम्दै जान्छौँ होइन। अब जुन केबल कार भयो भने त अब केबल कारले त केबल कार
भनेपछि केबल कार त सडकै गयो, सडक आयो, तर मान्छेहरू हिँड्दै गयो आउँदै गयो भने केही त्यो ठाउँको अस्तित्व चाहिँ रह्यो, त्यो एउटा पहिचान पनि भयो भन्ने कुरा हो।
अर्को अस्तित्व पनि एउटा रमणीय पनि हुन्छ। अब के भयो त भन्दाखेरि त्यहाँ त के भयो त, अनि केबल कारले चाहिँ नि, केबल कार मन्दिर राखेको छ, केबल कारले चाहिँ निःशुल्क बोक्छ त धर्मावलम्बी, त्यो पनि एउटा प्रश्न छ। तपाईँलाई के लाग्छ, निःशुल्क बोक्छ भक्तजनलाई?
बोक्दैन।
त्यो त म उहाँहरूलाई के सोच्छु, जुन हाम्रो ढकालजी हुनुहुँदो रहेछ एकजना त्यसको प्रोभाइडर ग्लोबल, तपाईँले त्यो तपाईँ जबरजस्ती गरिराख्नु भएको छ कि तपाईँले चाहिँ केबल कार के भक्तजनलाई निःशुल्क बोक्ने हो त? ल तपाईँ एउटा कुरा भन्नु, निःशुल्क बोक्ने हो भने तपाईँ निःशुल्क बोक्ने भन्नुहोस् ल, त्यसमा पनि एउटा कुरा होला। अनि पाथिभरा देउताकोमा जानको लागि म चाहिँ एकदम सुविधा दिन्छु सुविधा दिन्छु भन्नुहुन्छ क्या। अब उहाँले त चार्ज त लिएला त त्यहाँ जाँदाखेरि त होइन, त्यो त चार्ज पनि उसले लाँदैन होला होइन, फ्रीमा बोक्दैन उहाँले।
फ्रीमा त बोक्दैन,
अनि उहाँले के सेवा दिने त? त्यो त सेवाको नाममा त कमाइ भयो, कमाउ धन्दा भयो होइन।
कमाइ भयो
हो, उहाँ चाहिँ हाम्रो ढकाल सरले चाहिँ जुन चाहिँ तपाईँले जबरजस्ती गरिराख्नु भएको छ नि, तपाईँलाई म अब यो फेरि वर्गीय कुरा गरेर फेरि जातीय कुरा गरेर नभन्नुहोस्, तपाईँ थोरै मात्रै भन्छु।
यो कुरा।
तपाईँ एउटा ढकाल वर्गको मान्छे, हिजो काटाकाट गर्ने चाहिँ हाम्रो वर्गको मान्छे है। तपाईँको जुन रणनीति एउटा खेलिराख्नु भएको छ नि, तपाईँ यस्तो रणनीति फेरि हामीलाई पनि खेल्न आउँछ होइन। तपाईँले त्यो हाम्रो वर्गको मान्छेलाई त्यो के अरे त्यो सेफ्टी टोपी दिएर पहेँलो टोपी दिएर एक पक्ष राखिदिने काम गर भनेर अर्को पक्ष फेरि हाम्रै मान्छेलाई त्यो रोक्दाखेरि हिजो काटाकाट भएको छ। त्यो घटना चाहिँ हाम्रो ढकाल बन्धुले लिनु पऱ्यो है। फेरि भोलि ठुलो घटना घट्छ, त्यस पछाडि त्यो जिम्मा चाहिँ तपाईँले लिनुपर्छ नि। मैले अहिले तपाईँलाई चाहिँ यो के अरे मिडिया मार्फत भनेको छु, तपाईँ चाहिँ के अरे तपाईँको चन्द्रगिरीमा पनि तपाईँको त्यो हो, तपाईँले पनि चलाइराख्नु भएको छ त्यो होइन। अब यहाँ पनि तपाईँले गरिराख्नु भएको छ, तर तपाईँले त्यो टोपी दिएर हाम्रो मान्छेलाई चाहिँ टोपी दिएर त्यहाँनिर चाहिँ यहाँ लु गर्नुपर्छ भाइहरू भने एक पक्ष चाहिँ हाम्रै मान्छे जुधाइराख्नु भएको छ। त्यहाँनिर हाम्रो मान्छे हिजो काटिएको मात्रै छ, भोलि हाम्रो मान्छे छेत्यो भने फेरि तपाईँलाई पनि गाह्रो पर्छ है। यो चाहिँ मैले तपाईँलाई
सुझाव भयो।
सुझाव पनि हो, यो तपाईँलाई एउटा चुनौती पनि दिएको छु मैले।
ठिकै छ। दर्शकवृन्द, हामीले उहाँसँग कुराकानी गर्दै गर्दाखेरि जुन मन्दिरसम्म जानको लागि भक्तजनलाई सेवा दिन्छु भन्दै जुन सेवाको नाममा चाहिँ कमाउ धन्दा गर्न खोजिएको छ, यो चाहिँ सरासर गलत हो, यो रोकिनुपर्छ भन्ने उहाँको भनाइ तपाईँलाई के कस्तो लाग्यो? तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला।